माइली, हामी पनि काँक्रा खाएर नाचो हेर्न जाउँ ल।
जानी र नजाम के, बल्ल बल्ल भेट भएको छ, दुःख सुखको कुरा गरौँ न।
मेरो बेभो तिमीले पनि बेगरेर गएकी हौ, भन माइली माइती घर कहिले आएकी हौ, भन माइली माइती घर कहिले आएकी हौ। गुनो गाइथ्यो गोठामा थिन फुर्सद पाएकी, तिमी कहिले म त हिजो राति आएकी।
सो गाइज, यो तीजको गीत जुन छ नि, यो चाहिँ एकदमै पुराना पुराना दिनहरूको जुन रमाइलो गर्थे दिदीबहिनीहरूले, एक्ज्याक्टली के आफ्ना दुःख सुखका कुराहरू बाँड्थे एक अर्कामा, जस्तो लाइक हुन्छ नि दोहोरी जसरी चल्छ नि हो, सो त्यो प्रकारले चाहिँ उनीहरूले आफ्नो दुखेसोहरू पोख्थे के, अनि पो रमाइलो हुन्थ्यो तीज भनेर। अहिले त तीज भनेपछि त अर्कै छ चलन चल्ती होइन। अनि यो भिडियो हेरिसकेपछि हाम्रो टीका सानुको जुन यो तीजको सङ होइन, 2 वर्ष पहिलाको हो, एकदमै रियल के पुराना पुराना दिदीबहिनीहरू जसरी हाम्रै आमाहरूको पालाको कुरा गरौँ होइन, उनीहरूले चाहिँ हाम्रो दिदीहरूको पालामा पनि सेम त्यस्तै थियो कि अहिलेको जेनेरेसनमा त्यस्तो छैन होइन। सो आउँथे, आफ्ना दुःख सुखका कुराहरू गीत मार्फत व्यक्त गर्दथे होइन, अनि रमाइलो गर्थे। अहिले त तडक भडक हुन्छ, ए तीजको गीत भन्यो त्यसमा छेउ न टुप्पो होइन, बिचमा जे भने नि भइगयो, तर त्यो सुर र ताल त्यो हुन्छ नि, मादलको ताल चाहिँ झ्याम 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 हुनु पर्यो नाच्नको लागि, उफ्रिनको लागि, त्यति भएपछि पुग्यो होइन। त्यस्तै त्यस्तै खालका हुन्छन् आजभोलिका तीजका गीतहरू, त्यो न छेउ न टुप्पोका हुन्छन्। तर यो जुन अहिले जुन भिडियो हेरियो होइन, हजुरहरूलाई के कस्तो लाग्यो होइन? मलाई चाहिँ एकदमै त्यो लाइक सासूले बुहारीलाई गरेको दुःख, नन्द अमाजुले दिएको दुःख, ससुराले गरेको दुःख, योहरू दिदीबहिनीले आफआफ्नो दुखेसो एकअर्कामा पोख्दाखेरि के लाइक हुन्छ नि, मलाई चाहिँ मेरो आमाको सम्झना आयो। हाम्रो आमाहरूले पनि यस्तै दुःख खेपेर होइन, भनौँ न त्यसरी जिन्दगी बिताउनु भएको थियो भनेपछि अहिले त कस्तो छ भने यस्ता दिन फेरि अहिले सासूका आएका छन्, बलियै बुहारी परी भने त सासू ससुरालाई त नर्क हो गाइज। त्यही भएर अहिलेका तीजका गीतमा यस्तो खालको भाव हुँदैन, यस्तो खालको उयोहरू हुँदैन। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? Thanks for watching this video. मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।